दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द झन पछि झन राष्ट्रिय स्वतन्त्र पार्टीको सिट बढ्दै मधेसका 32 मध्ये 29 सिटमा रासपा अगाडि, एमाले, काङ्ग्रेस र जसपा एक एक स्थानमा मात्रै सीमितबाट। दर्शकवृन्द प्रतिनिधि सभा सदस्यको निर्वाचन परिणाम अनुसार मध्य प्रदेश 8वटै जिल्लाका 32 निर्वाचन क्षेत्रमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अधिकांश सिटमा अग्रता कायम गरेको छ। प्रदेशका 32 सिटमध्ये रासपाले 29 सिटमा अग्रता कायम राखेको छ भने एक एक सिटमा जनता समाजवादी पार्टी जसपा, नेपाली काङ्ग्रेस र नेकपा एमाले अग्रता लिएका छन्। शुक्रबार बेलुका सम्मको मत परिणाम अनुसार मध्य प्रदेशका जिल्लाहरूमा कुन निर्वाचन क्षेत्रको अगाडि छन् यस्तो रहेको छ। तथ्याङ्क रासपा पुष्पकुमारी चौधरी, रासपा रामजी यादव, जसपा नेपाल उपेन्द्र यादव, रासपा सीताराम शाह। दर्शकवृन्द सिरामा रासपा बबलु गुप्ता, रासपा शिवशङ्कर यादव, रासपा शम्भु कुमार यादव, रासपा तपेश्वर यादव। धनुषामा एमाले रामचन्द्र मण्डल, रासपा राम विनोद यादव, रासपा मुनि झा, रासपा राजकिशोर महतो। महोत्तरीमा रासपा प्रमोद कुमार महतो, रासपा दीपक कुमार शाह, रासपा उज्जवल कुमार झा र रासपा गौरी कुमार छन्। यस्तै सर्लाहीमा रासपा निलिमा कार्की, रासपा रविन्द्र महतो, रासपा नरेन्द्र शाह क्लावर र रासपा अमरेश सिंह रहेका छन् भने रौतहटमा रासपा राजेश कुमार चौधरी, काङ्ग्रेस मो फिरोज आलम, रासपा रविन्द्र पटेल, रासपा गणेश पौडेल र बाह्रमा रासपा गोविन्द धिमाल, रासपा चन्दन सिंह, रासपा अरविन्द शाह, रासपा रहबर अन्सारी। यस्तै पर्सामा रासपा बुद्धि प्रसाद पन्तहरी, रासपा सतीश कुमार कानु, रासपा रामकान्त चौरसिया र रासपाका टेकबहादुर शाक्य अग्रपन्थीमा रहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खुसी खबर। दर्शकवृन्द काठमाडौँ 3मा राष्ट्रिय स्वतन्त्र पार्टीका रघुनाथ पाण्डे निर्वाचितबाट। दर्शकवृन्द प्रतिनिधि सभा निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अर्को सफलता हासिल गरेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 का रासपाका रघुनाथ पाण्डे निर्वाचित भएका छन्। उनले निकटतम प्रतिस्पर्धी उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई पराजित गरेर उनी 18,757 मत पाएर विजयी भएका हुन्। कुलमानले जम्मा 11,171 मत ल्याउन सफल भएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द मोरङ 3 अपडेट, काङ्ग्रेसका सुनिल शर्मा तेस्रोमा झरेबाट। काठमाडौँ मोरङ क्षेत्र नम्बर 3 को पछिल्लो मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अग्रतालाई थप मजबुत र कडक बनाएको छ। प्राप्त पछिल्लो विवरण अनुसार घन्टी चुनाव चिन्ह भएका उम्मेद्वार गणेश कार्कीले 3864 मतका साथ अग्रता लिइरहेका छन्। दोस्रो स्थानका लागि भने कडा प्रतिस्पर्धा देखिएका श्रम संस्कृति पार्टीको उम्मेद्वार 3255 मतका साथ दोस्रो स्थानमा रहेका छन्। नेपाली काङ्ग्रेस उम्मेद्वार सुनिल शर्मा 3161 मतका साथ तेस्रो स्थानमा छन्। यस्तै नेकपा एमाले भने 925 मत मात्र प्राप्त गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ बाहिर बागमतीका 18 मध्ये 12 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीकै दबदबा र टिनटिन घन्टी बज्ने। दर्शकवृन्द बागमती प्रदेश काठमाडौँ उपत्यका बाहेक 18 निर्वाचन क्षेत्रमा मतगणना जारी छ। मतगणना जारी रहँदा उपत्यका बाहिरका अधिकांश क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अगाडि देखिएको छ। निर्वाचन आयोगका अनुसार 18 मध्ये 12वटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा रहेको छ। चितवन 3वटै क्षेत्रमा रासपा अगाडि देखिएको छ। चितवन 1मा हरि ढकाल अगाडि छन्। उनले नेकपा एमालेका दावा दोर्जे लामा 6000 मतान्तर पछाडि पारेका छन्। लामाले 4344 मत प्राप्त गर्दा ढकालले 10,243 मत प्राप्त गरेका छन्। यस्तै नेपाली काङ्ग्रेस राजेन्द्र बुलाकोटीले 2857 मत प्राप्त गर्दा नेपाली कम्युनिस्ट पार्टी नेकपा कृष्णराज पन्तले 1145 मत प्राप्त गरेका छन्। दर्शकवृन्द यस्तै चितवन 2मा राजसभाका सभापति रवि लामिछाने प्रतिस्पर्धाभन्दा 4 गुणा मतान्तरले अगाडि छन्। काङ्ग्रेसकी उम्मेदवार मिना खरेलले 5855 मत प्राप्त गरेकी छन् भने एमालेका अस्मिन घिमिरेले 4856 मत प्राप्त गर्दा नेकपाका उम्मेद्वार प्रताप गुरुङले 2681 मत प्राप्त गरेका छन्। चितवन 3मा सोभिता गौतम पनि अग्रस्थानमा छिन्। उनलाई नेकपाकी उम्मेद्वार रेणु दाहालले पछ्याइरहेकी छिन्। यद्यपि दुईजनाको मतान्तर दोब्बरभन्दा बढी छ। गौतमले 17,851 मत प्राप्त गर्दा रेणु दाहालले 8,037 मत प्राप्त गरेकी छन्। दुईवटा निर्वाचन क्षेत्र रहेको मकवानपुरको पनि दुवै क्षेत्रमा रासपा अग्रस्थानमा छ। मकवानपुर क्षेत्र नम्बर 1मा प्रशान्त उप्रेती र क्षेत्र नम्बर 2मा प्रकाश गौतम अग्रस्थानमा रहेका छन्। प्रारम्भिक मतगणनादेखि नै मकवानपुरमा रासपाले अग्रता लिइरहेको छ। हालसम्मको मतगणना प्रशान्त उप्रेतीले 3617 मत प्राप्त गरेका छन्। काङ्ग्रेसका 2 बुद्ध लामाले 1712 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार महेश बार्तोलाले 1547 मत प्राप्त गरेका छन्। मकवानपुर 2का रासपाका प्रकाश गौतमले 5418 मत प्राप्त गरेका छन्। यस क्षेत्रमा काङ्ग्रेसकी महालक्ष्मी उपाध्याय डिनाले 1204 मत प्राप्त गरेकी छन्। यता सिन्धुपाल्चोक 1मा रासपाका भरतबहादुर पराजुली अग्रस्थानमा छन्। उनले हाल 3227 मत प्राप्त गर्दै अग्रस्थानमा रहेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टी नेकपा माधव सापकोटाले 1559 मत ल्याएका छन्। काभ्रेपलाञ्चोक 2मा बदन कुमार भण्डारीले 13,804 मतसहित अग्रस्थानमा छन्। उनलाई एमालेका अशोक कुमार बिउजेले 4907 मतान्तरले पछ्याइरहेका छन्। दर्शक यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीको लहर देशैभरि फैलिएको।